यति बेला हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे सर, यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै सर तपाईँलाई पनि।
म अलिकति बालेन र हर्क बिच कम्पेयर गर्न चाहेँ, तपाईँलाई अवगत धेरै छ।
हजुर हजुर हजुर
हर्क साम्पाङ मेयर बन्नुभन्दा अगाडि पनि दुई पटक चुनाव लडिसकेको मान्छे होइन।
हजुर हो, दुईपल्ट।
सुन्नु न, तपाईँ उनको राजनीतिक पृष्ठभूमि र यात्रा लामो छ होइन।
हजुर, लामो छ हो,
उनी एमसिसी विरुद्ध आन्दोलन गरेर हिँड्थे, विकृति विसङ्गति व्यथिति विरुद्ध आवाज उठाउँदै हिँड्थे।
यो आन्दोलन गर्ने। हजुर हजुर
यसरी उनी कैयौँ पटक हिरासतमा परेका छन् होइन।
परेको छन्। हजुर हजुर
तर बालेन शाह पछाडि 81 भिडले जन्माएका हुन् उनलाई होइन।
जन्माएका हुन् एकदमै सर, एकदमै।
चुनाव लड्नुभन्दा अगाडि उनी कुनै त्यस्तो राजनीतिक क्षेत्रमा थिएन, देखिएको थिएन।
हजुर मनोरञ्जन गरेर दिएर जनता हिँडिरहनु भएको थियो केही व्यक्तित्वहरूलाई।
अब सुन्न, अब हर्क साम्पाङ बजेट नभइकन पनि विकासमा जोड्न चाहन्छन् होइन, श्रमदान गरेर विकास गर्न चाहन्छन् र त्यो हरेक समय बिहानदेखि बेलुकासम्म जनतासँग हुन्छन्।
हजुर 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 हजुर
उनले भन्छन्, म जनताले भनेको टेर्छु, जनताले भनेको सुन्छु, जनतासँग डराउँछु, तर जनता बाहेक कोही माइकलाल यो पार्टीको त्यो पार्टीको यो नेता त्यो नेता यो कर्मचारी त्यो कर्मचारी भनेर कसैले थर्काउन आउँछ भने म कसैले टेर्दिनँ, कसैले भनेको मान्दिनँ भन्नुहुन्छ होइन।
हजुर हो, डराउँछु। हजुर हो भने टेर्दिनँ, सही। वा
तर बालेन शाह ठिक विपरीत, जनतासँग उनी घुलमिल हुन चाहँदैनन् होइन, जनतासँग भेट्नै चाहँदैनन् होइन।
हजुर चाहँदैन। हजुर हजुर त्यही त।
उनी राजसी ठाटबाटमा छन्, सजिएर हिँड्छन्, दुई चारजना सेक्युरिटी गार्डको वरिपरि गार्डले घेरेर हिँड्न रुचाउँछन् होइन।
हजुर हजुर हो, गार्ड लिएर जान्छन्। हजुर हजुर हो हजुर। अब हजुर, अब उहाँलाई जस्तो उहाँको जुन सेक्युरिटी गार्डहरू छन् होइन, जुन बडी बिल्डरहरू वरिपरि छन्, उहाँले त्यो लगाइरहनु पर्ने अवस्था पक्कै पनि होइन होला जस्तो लाग्छ मलाई।
अब कसरी तुलना गर्नुहुन्छ तपाईँ?
हो कि होइन भन्नुहोस् न? आज यो राजधानी जस्तो ठाउँमा तपाईँको चाहिँ उहाँलाई त्यस्तो गाह्रो त कुनै पनि ठाउँ छैन होला होइन। यहाँको जस्तो तपाईँको चाहिँ अहिलेका जस्तो नेताहरू त्यही शैली मात्र देखियो उहाँको त, त्योभन्दा फरक त हामीले त देखेनौँ नि त।
हो हो
वरिपरि सेक्युरिटी गार्ड राखेर डनहरू राखेर तपाईँको हिँड्छ भने त तपाईँको चाहिँ अहिलेका यी तपाईँको चाहिँ जति पनि आइरहेका छन् भएका हिजो 40 वर्ष अगाडिदेखि यो तपाईँको राज्य सत्ता चाहिँ कब्जा गरेर तपाईँको चाहिँ बसिरहेका छन्, उहाँभन्दा फरक हामीले के चाहिँ पायौँ त? फरक पाएनौँ नि त, होइन भन्नुहोस् न। अब धरान भन्ने हो भने एउटा तपाईँको त्यहाँ त जङ्गल पनि छ, खोला पनि छ, त्यहाँ त जे पनि हुनसक्छ नि त। तर हर्क साम्पाङ तपाईँको चाहिँ एक्लो गाडी पनि होइन क्या, ऊ बाइकमा हिँड्नुहुन्छ, बाइकमा। अब उहाँलाई तपाईँको चाहिँ हेर्नुहोस् कुनै डर भर केही छ, केही पनि छैन, किनभने उहाँलाई जहाँ गयो त्यहाँ सम्मान गर्छ जनताले।
हो
अब हेर्नुहोस्, राम्रो काम नगरिसकेपछि जहाँ गयो त्यहीँ ठोक्छ, ठोकिसकेपछि त वरिपरि त सेक्युरिटी त चाहियो, बचाउने त चाहियो है।
ठोक्छ।
हामी र उहाँको नुन पानी खाएको छौँ, हाम्रो उसको बचाउने अधिकार हो, त्यस कारणले गर्दा छोलास भन्दै तपाईँको चाहिँ कालो तपाईँको चाहिँ टी सर्ट लाउने यता त बडी बिल्डरहरू त चाहियो होइन। अनि डरले हो नि त त्यो त तपाईँको। अब ऊ काम गर्छ, ढुङ्गा दिनभरि तपाईँको चाहिँ ढुङ्गा उचाले हुन्छ हर्क साम्पाङ है। जनताको घरमा पानी छैन कि, बत्ती छैन कि, बाटो छैन कि, फोहोर भइरहेछ कि, शिक्षा छ कि छैन, त्यो स्वास्थ्य छ कि छैन भनेर तपाईँको चाहिँ उहाँ अध्ययन गरेर हिँड्नुहुन्छ। तर हर्क साम्पाङ भनेको तपाईँको चाहिँ हेर्नुहोस्, हर्क साम्पाङसँग यो देशको न कुनै नेता होइन, कुनै राजनीतिक नेता, कुनै न त अहिले आएका स्वतन्त्र होइन, यिनीहरूसँग तुलना गर्न मिल्दैन सर। त्यसो भएको हुनाले गर्दाखेरि हर्क भनेको तपाईँको हर्क साम्पाङज्यू भनेको एउटा तपाईँको श्रम पिता हो। यो तपाईँको चाहिँ हाम्रो यो 3 करोड नेपाली जनताले उहाँलाई चुनिसकेका छ यो श्रम पिता भनेर होइन, उहाँलाई चिनिसकेका छ। त्यस कारणले गर्दाखेरि यो देशमा हो
होइन, चाहिने नेता चाहिँ कुन चाहिँ हो त तपाईँको नजर? ठ्याक्कै हुन त दुइटै चाहिने हो, दुइटै चाहिने हो, यद्यपि एउटा रोज्नु पर्दा चाहिँ कसलाई रोज्छ त?
होइन यस्तो हजुर, हामीलाई यो देशमा भाषण ठोक्ने नेता हामीलाई चाहिएको होइन सर। हामीलाई माटो खन्ने चाहिएको हो।
काम गर्ने चाहियो।
हामीलाई भाषण गर्न सिकाउने होइन, लट्ठी हान्ने ढुङ्गा हान्ने सिकाउने होइन। मलाई तपाईँको चाहिँ माटो र ढुङ्गा फुटाउने तपाईँको चाहिँ मलाई नेता चाहिएको, त्यहाँ मलाई उत्पादन गर्न सिकाउने मलाई तपाईँको नेता चाहिएको हो। जुन ठाउँमा कुनै पनि सरकारी बजेट कहीँबाट कुनै देशबाट श्रम नलिई आफ्नो देश तपाईँको चाहिँ आफ्नो ठाउँ आफैले बनाउन सक्ने सिप दिने मलाई त्यस्ता खालको मान्छे यो देशले तपाईँ देशलाई चाहिएको हो। त्यसो हुनाले गर्दाखेरि म तपाईँको हर्क साम्पाङलाई रोज्छु सर, म हर्क साम्पाङलाई रोज्छु, किनकि त्यो खालको देशको तपाईँको यति यो देशको प्रधानमन्त्री आजको कुर्सीमा यति तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ हर्क साम्पाङ हुनुहुन्थ्यो भने यति बेला हप्तामा हेर्नुहोस् एकचोटि मात्रै हामी यो केही नभइकन 1 करोड मानिसले हाम्रो घर वरिपरि नै एउटा चाहिँ देशको लागि काम गरौँ त सर। चाहे बाटोमा चाहे खोला बनाउनु चाहे तपाईँ के गर्नुपर्छ कृषिमा, हामीले त्यसरी काम गरौँ त। ल 7 दिन त हामी 6 दिन त व्यस्त भयौँ, हप्तामा तपाईँको काम होला, मेरो पनि काम होला, तर हप्तामा एक दिन त हामीले समय दिनु सकिन्छ नि, समय निकाल्न सकिँदो रहेछ नि त।
हो, होइन तपाईँको
आज 77 जिल्लाका मान्छेहरू सुतिरहँदाखेरि तपाईँको चाहिँ हर्क साम्पाङले शनिबार भयो कि सारा मान्छेहरू रेस्ट दिएको छैन, उत्रिरहनु भएको छ काममा के।
जस्तै
भिजन छ भने त जनता उत्रिने रहेछन् नि। यदि तपाईँको ऊ जस्तो देशको प्रधानमन्त्री हो भने 77 जिल्लाको मान्छे कोही सुत्थ्यो सर? कोही पनि सुत्दैन थियो। हप्तामा एक दिन हामीले देशको लागि काम गर्नुपर्छ भनेर सबै तपाईँको उहाँको पछाडि तपाईँको चाहिँ लाग्नुहुन्थ्यो। तर आज मेरो देशको प्रधानमन्त्री यहाँ केपी ओली हुँदै गर्दाखेरि, शेरबहादुर देउवा हुँदै गर्दाखेरि, डाक्टर बाबुराम भट्टराई हुँदै गर्दाखेरि, तपाईँको चाहिँ शेरबहादुर देउवा हुँदै गर्दाखेरि हामीलाई हाम्रो जनतालाई के सिकाए? तपाईँको ढुङ्गा हान्नभन्दा बाहेक अरू केही पनि तपाईँको सिकाएनन्। तिनै लट्ठी बोकेर, तिनै झन्डा बोकेर, पार्टीको झन्डा बोकेर हिँडाउनु बाहेक तपाईँको चाहिँ हामीलाई केही सिकाएको हो र? केही सिकेको थिए? सिकाए हामीलाई नयाँ कुरा केही सिकाएको थिएनन्। तर हर्क साम्पाङ आउँदै गर्दाखेरि आज हेर्नुहोस् त, काम त यसरी पो गर्नुपर्ने रहेछ है भन्ने एउटा पाठ तपाईँको चाहिँ उहाँले हामीलाई शिक्षा दिनु भइरहेको छैन। चाहे तपाईँ सञ्चार माध्यमबाट विश्वको जुनसुकै ठाउँमा गएर बसे पनि तपाईँको हेरि त रहनु भएको छ नि उहाँको कामलाई त, हो काम गर्ने शैली त यो पो रहेछ नि भनेर तपाईँ हामीलाई नि एक प्रकारको शिक्षा दिइरहनु भएको छ कि छैन सर? दिनुभएको छ नि। हो त्यही एउटा मृग कृषिमा हुँदाखेरि त तपाईँको त्यसरी खटिरहनु भएको छ भने एउटा देशको प्रधानमन्त्री तपाईँको त्यस्ता खालको भइदिएको भए तपाईँको कतिसम्म कठिन थियो होला क्या, कतिसम्म जनताको सपोर्ट हुन्थ्यो होला। त्यस कारण गर्दाखेरि मैले मात्र बोलेको शब्द यो होइन, हामी आम नेपाली जनताले यति बेला उहाँ जस्तो व्यक्तित्व तपाईँको चाहिँ खोजिरहेको छ। हिजोका दिनमा उहाँको स्ट्रगललाई हेर्ने हो भने हेर्नुहोस् त कस्तो स्ट्रगल छ सर, एक्लो लडेको होइन, सपोर्ट थियो। धरानमा तपाईँको सके भन्ने हो भने मिडिया पनि थिएन, हेर्नुहोस् मिडिया थियो र उहाँ हर्क साम्पाङले तपाईँको चाहिँ चुनावमा तपाईँको बाहिर निस्किँदा प्रचार प्रसार गरेर हिँड्दै गर्दाखेरि एउटा माइक र तपाईँको चाहिँ एउटा झन्डा बोकेर हिँडेको होइन, हो कि भन्नु त? त्यसो भएको हुनाले गर्दाखेरि उहाँको पछाडि भिड तपाईँको त्यति बेला थिएन, तर उहाँ जब जितेर त्यो ठाउँमा त त्यहीको जनताले पठाउनु भयो नि त। धराने जनताले जस्तो तपाईँको यति नेता छान्न जान्ने हो भने, धराने जनताले यति जतिको जनता नेता छान्न जान्ने हो भने आज मेरो देशको अवस्था तपाईँको चाहिँ यो अवस्था तपाईँको चाहिँ तपाईँ र मैले देख्नु पक्कै पनि पर्दैन थियो होला जस्तो मलाई लाग्छ, होइन?
होइन, तपाईँको नेपाली काङ्ग्रेसका एकजना नेता सुनिल शर्माले त भन्नुभएको छ त, तपाईँको बालेनभन्दा हर्क कहाँ हो कहाँ राम्रो, किनभने हर्कको चाहिँ जनतासँग एक्सेस छ होइन, उनी बिहानदेखि बेलुकासम्म जनतासँगै हुन्छ, हुनुपर्ने नेता त्यही हो नि त होइन।
हजुर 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 हो त,
त्यो नेता हामीले खोजेको नेता चाहिँ तपाईँको एउटा खोपीमा एउटा दरबारमा बस्ने नेता होइन, होइन दरबारमा बसेर अधिकार चलाउने नेता होइन, जनतासँगै काम गर्ने, जनतासँगै हिँड्ने, जनतासँगै
हजुर होइन, अह होइन, चलाउने होइन, हजुर हजुर खाने, जनतासँग हिँड्ने, हजुर
दुःख सुख बिताउने नेता चाहिएको।
चाहिएको हो नि त, हजुर
तर हर्क साम्पाङ जनतासँग एक्सेस छ, बालेनको जनतासँग एक्सेस छैन, काम पनि हर्कले गरिरहेको छ भनेर सुनिलजीले भन्नुभएको छ त।
हजुर हजुर एकदमै हजुर हजुर सुनिल शर्माले, हजुर उहाँ एउटा सुनिल शर्माको कुरा गर्नु पर्दै गर्दाखेरि एउटा अब उहाँ डाक्टर सुनिल शर्मा हुनुहुन्छ होइन, उहाँ एउटा राजनीति पार्टीमा जुन पार्टीमा भए तापनि होइन, उहाँले राम्रो काम गरे, उहाँको आँखाले जुन राम्रो काम गर्ने र राम्रो काम नगर्ने मान्छेहरू चाहिँ उहाँ छुट्याउन सक्ने रहेछ भन्ने कुरा चाहिँ स्पष्ट देखियो क्या। उहाँलाई हामी धन्यवाद पनि दिनुपर्छ। पक्कै पनि उहाँको आफ्नै हस्पिटल पनि छ होइन, आफ्नै व्यवसाय पनि छ होइन, उहाँले पनि धेरै तपाईँको चाहिँ सामाजिक कामहरू पनि गर्नुभएको छ होइन, धेरै मान्छेलाई बचाउनु पनि भएको छ होइन। त्यसो हुनाले गर्दाखेरि हो त्यसरी नै जुनसुकै पार्टीको होस् केही फरक परेन होइन, राम्रो काम गर्नेलाई उहाँले जस्तो तपाईँको सबैजनाले सपोर्ट गर्यो भने अझ तपाईँको चाहिँ उहाँलाई थप काम गर्नको निमित्त हौसला मिल्न सक्छ। अरू त हुने केही पनि होइन, हामीले गएर तपाईँको ढुङ्गा उचालिदिनु त त्यो समय नहोला सुनिल शर्मालाई, तर पनि उहाँले त्यति सपोर्ट गरिदिँदै गर्दाखेरि कति मान्छेले विरोध गरिरहेका छन्, ती विरोधीहरूको लागि त तपाईँको ठुलो झटारा त हो नि त होइन।
हो हो हो
त्यसो भएको हुनाले गर्दाखेरि जुनसुकै पार्टीमा होस् होइन, त्यो राम्रो काम गर्नेलाई चाहे त्यो जुनसुकै पार्टीकोलाई होस्, राम्रो काम गर्नेलाई सपोर्ट गरिदिनुहोस् क्या उहाँले जस्तै। म त्यो पनि भन्न चाहन्छु, हामी त जनता त सपोर्टमा छँदैछौँ नि, सपोर्टमा छौँ त होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले पनि यसरी सपोर्ट गरिदिनु भयो भने अब त्यही ठाउँमा हेर्ने हो भने हाम्रै तपाईँको चाहिँ एमालेका एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँले कसरी खुट्टा तानिरहनु भएको छ हेर्नुहोस् त। पहिला पहिलामा कति ठाउँमा तपाईँको चाहिँ मेरोले यस्तो काम गर्नु हुँदैन भनेर उहाँहरू काम गर्नु जाँदै गर्दाखेरि पनि त्यसलाई तपाईँको चाहिँ बाधा पुऱ्याइरहनु भएको छ हेर्नुहोस् है। ए उहाँले बोल्नु भएको थियो एउटा मिडियामा, म चाहिँ यस्तो ठाउँमा काम गर्न गएको थिएँ होइन, काम गर्नु जाँदाखेरि फलाना मेयरले चाहिँ यो काम गर्नु हुँदैन, यस्ता काम गर्नु राम्रो कुरा होइन भनेर तपाईँको चाहिँ भन्यो भनेर तपाईँको चाहिँ उहाँले लेखेर हालिरहेको मैले देखेँ क्या। अब हेर्नुहोस् न, उहाँ जो मेयर हुनुहुन्छ होइन, उहाँ आफू सुतेर हैकम जमाउने, जमाएको हो नि त, मजाले नै जमाइरहनु भएको छ नि। उहाँले त जनताको पक्षमा सायद केही काम गरेको पनि देखिँदैन, देखिन्छ देखिँदैन नि त।
देखिँदैन।
तर एउटा काम गर्नेलाई पनि तपाईँको त्यसरी बाधा हाल्नु त्यो राम्रो कुरा हो, त्यो हर्का साम्पाङको लागि होइन नि त, त्यो त जनताको लागि तपाईँको बाधा हाले हो नि त त्यो त, होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँ बेलामै सुध्रिनुहोस्। जसले त्यो बाधा पुऱ्याउनु खोजिरहनु भएको छ, भोलि जनताले फेरि तपाईँ खुट्टा काटेर होइन, खुट्टा काटेर फेरि अपङ्ग बनाएर तपाईँको अपङ्ग लयमा लगेर पाल्नु चाहिँ त्यही जनताले पाल्नु नपरोस् होइन, बेलामा सुध्रिनुहोस् भन्न चाहन्छु उहाँहरूलाई क्या। जसले विरोध गर्नुभएको छ नि, अहिले कामको बाधा गरिरहनु भएको छ नि, उहाँको कामलाई हेर्नु पर्दैन। हेर्नुहोस् त, अर्कोले एउटाले झोलेले के भन्यो, ऊ हर्का साम्पाङले एउटा मिडियाले कति पैसा दिएर लेख्नु लायो होइन, अनलाइनमा मजाले नै लेख्नु लागेको रहेछ। हर्का साम्पाङले तपाईँको श्रमदानको नाममा 7 लाख रुपियाँ, तपाईँको 7 लाख रुपियाँ लगभग तपाईँ कति तपाईँको भ्रष्टाचार गर्यो भनेर तपाईँको चाहिँ लेखिरहेको रहेछ। हेर्नुहोस् है, भ्रष्टाचार गरेको रहेछ भनेर उसले तपाईँ त्यसरी बोलेको छ। त्यो प्रुफ भएर बोल्या हो कि दिमाग खुस्केर बोल्या हो कि पैसा दिएर त्यो लेख्नु लागेको हो कि होइन, कुन ठाउँमा कसरी भ्रष्टाचार गर्यो त्यो चाहिँ देखाउँ त जनताको माझमा, हामी हेर्न चाहन्छौँ त। यदि गलत हर्का साम्पाङलाई तपाईँ कारवाही गरौँला, यदि होइन भने जसले तपाईँको चाहिँ गलत देखाउनु खोजिरहेछ जनताको पक्षमा, उसले तपाईँको चाहिँ गलत हर्का साम्पाङलाई त तपाईँको चाहिँ गलत उसले त गर्नु खोजिरहेछ होइन, हामी उसलाई कारवाही गर्छौँ नि त सर। त्यत्तिकै बोल्न पाइन्छ? तपाईँको 14, 15, 1 करोड 2 करोड लाग्ने ठाउँमा तपाईँको चाहिँ जनता उतारेर तपाईँको फ्री श्रमदानमा तपाईँको सारा उठाइदिएको छ, हो कि नै भन्नु त? बजेट छ त्यहाँ छुट्याइदिएको हो, राज्यले छुट्याइदिएको छ, काम गर्नेलाई के तलब दिएको छ, जसले दिएको त्यसले के गरेर तलब दिएको छ, जे पेटी लेखिदिने।
होइन, जस्तै यो विषयमा पनि क्या तपाईँले जुन कुरा उठाउनुभयो, त्यहाँ उपमेयरले पनि श्रमदानलाई असहयोग गर्ने भनेर उहाँले भन्नुभयो होइन।
हजुर हजुर हो, हजुर
जसरी मेयर हर्क साम्पाङले गरेको चाहिँ खास के रहेछ भन्दाखेरि विपद व्यवस्थापन भन्ने एउटा नगरपालिकामा एउटा कोष हुन्छ।
हजुर हजुर हजुर
त्यो कोषमा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि भइपरि आउने विविध समस्याहरूलाई तत्काल राहत दिनको लागि र समस्या समाधान गर्नको निम्ति चाहिँ त्यो कोषमा खर्च गर्ने गरिन्छ होइन।
हजुर अँ
अब त्यसको लागि चाहिँ त्यहाँ पुल पकाउन लाग्यो, त्यो पुललाई चाहिँ जोगाउनको निम्ति भनेर श्रमदाताहरू आए, श्रमदान गरियो।
अँ गरियो,
तर श्रमदाताले घरबाट त्यो फलामको जाली, फलामको रड, सिमेन्ट जस्तो सामान त बोकेर ल्याउँदैन।
जाली, हजुर ल्याउँदैन, हजुर
त्यो सिमेन्ट, रड, जाली चाहिँ नगरको व्यवस्थापन कोषबाट चाहिँ खर्च गर्ने र त्योबाट किन्ने भनेर चाहिँ तपाईँको त्यो गरियो।
हजुर हजुर गरियो,
अनि त्यसलाई चाहिँ तपाईँको प्रमुख प्रशासनिक अधिकारीलाई चाहिँ यो पेमेन्ट नदिनु भनेर उपमेयरले हप्कायो अरे होइन।
अँ हप्कायो, अँ
अब त्यो उपमेयरको न आफ्नो बाउको अंश हो त्यहाँको भएको पैसा, न त तपाईँको होइन, न त उपमेयरको तपाईँको त्यहाँको चाहिँ तपाईँको उसको व्यक्तिगत निजी सम्पत्ति हो।
अंश हो, मेरो बाउको अंश नदिए भन्नु पर्यो यति हो भने, व्यक्तिको निजी सम्पत्ति हो,
त्यो धरान नगरवासीकै, धरान नगरपालिकाकै जनताले तिरेको करबाट जम्मा भएको पैसा हो।
करबाट होइन हो,
अब धरानको जनतालाई समस्या पर्दा, विपद पर्दाखेरि त्यो पैसा खर्च नगरेर कहाँ गर्ने?
हो कहाँ गर्ने, उसको आँगनमा के लगेर जाली लाउनु थियो,
अनि उसले भनेको छ, होइन उपमेयरजीले भन्नुभएको छ तपाईँ के भन्छ भने श्रमदानको नाम दिने अनि भुक्तानी गर्न लाउने भनेको छ।
अँ गऱ्यो त,
अब श्रमदान त गऱ्यो त, अब तपाईँको पुरै भुक्तानी गर्न तपाईँ 15-16 लाख लाग्थ्यो, अब श्रमदान गरिसकेपछि तपाईँको 2.5 लाखमा काम भयो।
काम भयो हो त एकदमै। हजुर कहाँ गल्ती भयो हेर्नुहोस् है, यस्ता खालको उपमेयर जुन पार्टीको हुनुहुन्छ है, पार्टीको हुनुहुन्छ, पार्टीको भए तापनि जनताले भोट हालेर उपमेयर बनाइदिनु भयो।
अनि कहाँ चाहिँ गल्ती भयो मेयरको? बकमफुसे।
तर आज जुन खालको तपाईँको उहाँले लेखेर हाल्नु भइरहेछ, बोल्नु भइरहेको छ, धराने जनताको आँखा तपाईँको चाहिँ बन्दा छैन, खुल्ला छ। त्यसो हुनाले गर्दाखेरि उसले जुन तरिकाले बोलिरहेछ त्यो जति पनि श्रमदान जानुभएको थियो, त्यो पुल बचाएको आम नेपाली जनताले देखेको छन्, त्यो करोडौँ खर्च हुन्थ्यो त्यो पनि थाहा छ सबैलाई होइन। त्यसो हुनाले गर्दाखेरि यी बोल्ने उपमेयरलाई लगेर त्यहाँका महिलाहरू सबै महिला दिदीबहिनीहरू त्यहाँ त धेरै हुनुहुन्छ, लगेर भक्कु लगेर माला बनाएर लगाइदिनुहोस् न। हर्का साम्पाङले लगेर, हर्का साम्पाङले तपाईँको बाहिर गएर पार्टी खाएको छ, होटलमा लगेर पार्टी गरेर सकेको पैसा हो त्यो, होइन होला नि त।
हो
त्यही ठाउँको त्यो पुल लडेको भए त्यहाँको जनताले कति दुःख पाउँथ्यो। त्यो उपमेयरको के तपाईँको चाहिँ आँखामा किरा परेको थियो, दिमागमा के तपाईँ गिदी गु भर्या थियो, त्यो पुल यति भत्किएको भए त्यहाँको जनताले त्यो पुल केही नभए 5 वर्ष तपाईँको दुःख पाउँथ्यो सर, पाउँथेन नि त। 5 वर्षसम्म कति शास्ति तपाईँको चाहिँ भोग्नु पर्थ्यो होला। तर तत्काल तपाईँको 2 दिनको कामले त्यो पुल यति ठडाइदिँदै गर्दाखेरि ती झोलेको तपाईँको आँखा खुल्नु पर्दैन। हाम्रो मेयर साहबले गर्नुभएको यो विपद व्यवस्थापनको लागि आएको बजेट हो, सही ठाउँमा सदुपयोग भयो, गर्नुभयो भनेर तपाईँको सलोट ठोक्नु पर्थ्यो कि पर्दैन थियो? पर्दैन, पर्थ्यो नि त। आज बाहिरका मान्छेले तपाईँको चाहिँ कुनै पनि गलत तपाईँको चाहिँ विरोध गरेको छैन, उसले तपाईँको चाहिँ यसरी विरोध गर्दाखेरि राम्रो कुरा हो।
होइन होला नि त। आफ्नो गाउँ आफ्नो ठाउँ हर्का साम्पाङले कसैको तपाईँको अरू अरू जिल्लामा गएर बनाइदिएको होइन नि त। आफ्नै ठाउँलाई आफ्नै आँगनलाई तपाईँको चाहिँ राम्रो बनाइदिन्छु भन्दै गर्दाखेरि यसरी बोल्नु तपाईँको कुनै पनि राम्रो होइन। अर्को चुनावमा यति आउनु छ भने तपाईँ सुध्रेर आउनुहोस्, यति होइन भने त्यसपछि त्यहाँबाट राजीनामा दिएर झोला बोकेर तपाईँ घरतिर कुद्नुहोस्।
हस् हस्
म त उहाँलाई त्यो आग्रह गर्न चाहन्छु।
हस्। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अख्तियारले छानबिनका लागि बोलाएछ।
हजुर
अब के उनलाई पनि अख्तियारमा मुद्दा चल्ने हो? विशेष गरी कान्स फिल्म फेस्टिभलमा गएको विषयमा सोधपुछ गर्न भनी अख्तियारले बोलाएको देखियो, के भन्नुहुन्छ?
देखियो होइन, अनुसन्धान गर्नु पाइयो।
हजुर हजुर।
अनुसन्धान गर्न त तपाईँको चाहिँ त्यो त खुल्ला छ नि, हो कि भन्नुहोस्, कसै रोक्ने कुरा होइन क्या। अनुसन्धान गर्न पाइयो, तर चाहिँ बालेन शाहले भ्रष्टाचार गर्छन् कि गर्दैनन्, गलत काम गर्छन् कि गर्दैनन्, गरिरहेको छ कि छैन भन्ने कुरा त पक्कै पनि तपाईँ र मैले पनि राम्रोसँग देखिरहेको छौँ। आम नेपाली जनता, 3 करोड नेपाली जनताले राम्रोसँग देखिरहेको छन् होइन। त्यसो भएको हुनाले गर्दाखेरि
जस्तै यसको मैले पृष्ठभूमि के बताएँ भन्दाखेरि कान्स फिल्म फेस्टिभलका विभिन्न कार्यक्रममा सहभागी हुन मेयर शाह गत साल फ्रान्स गएका थिए।
हजुर अह अह
त्यति बेला मेयर शाहले फिल्म फेस्टिभल निर्देशकसँग भेटवार्ता गरेका थिए।
हजुर
फेस्टिभलको रेड कार्पेट र प्रिमियर कार्यक्रममा प्रमुखका रूपमा सहभागी भएका थिए।
अह
मेयर शाहले अडियो भिजुअल कन्टेन्ट क्रिएसन चेनको पनि अवलोकन गरेका थिए।
अह हो
शाहको सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा रिसेप्सनको आयोजना गरेको थियो। गत 2081 जेठ 1 गते फ्रान्स गएका शाह 7 जेठमा नेपाल आएका थिए। त्यहाँ जाँदा उनले सुनिल लम्साल र कुमार व्यञ्जनकारलाई कर्मचारीको रूपमा सहभागी गराएको विषयमा अख्तियारमा उजुरी परेपछि सो विषयको जानकारी दिन आग्रह गरेको हो भन्ने कुरो आयो।
अह
जस्तै उहाँले दुईजनालाई, विशेष गरी सुनिल लम्साल र कुमार व्यञ्जनकारलाई कर्मचारी हो भनेर उहाँ चाहिँ तपाईँको सहभागी भएको पाइयो।
गरेछ यहाँबाट।
त्यसलाई चाहिँ तपाईँको अख्तियारले भ्रष्टाचार गरेको ठहर्ने हो कि के गर्ने हो?
हजुर
यो चाहिँ बालेनले सही गर्यो या गलत गर्यो होइन?
हजुर
कुमार चाहिँ नि सुनिल लम्साल र कुमार व्यञ्जनकारलाई किन लगियो, किन सहभागी गराइयो भन्ने कुरो हो सर।
हजुर हजुर एकदमै होइन। प्रत्येक तपाईँको कार्यक्रममा जाँदै गर्दाखेरि चाहे त्यो सांसद होस्, चाहे प्रधानमन्त्री होस्, तपाईँको चाहिँ चाहे मेयर होस् होइन, उहाँले आफ्नो सहयोगी त लानु पाउँछ होला नि त सर होइन। उहाँले त तपाईँको त्यत्रो एउटा गोटा प्लेनै रिजर्भ गरेर त लगेको त देखिँदैन, दुईजना मानिसहरू तपाईँको चाहिँ लगेको देखिन्छ यसमा।
होइन, जस्तै नि तपाईँको होइन थुप्रै टिम गएको थियो, तर त्यहाँ चाहिँ जुन दुईजनाको नाम लियौँ हामीले होइन, सुनिल लम्साल र कुमार व्यञ्जनकार, उहाँ चाहिँ तपाईँको बालेनको सचिवालयका मान्छे हुन्, तर कर्मचारी भनेर लगियो।
हजुर हजुर एउटा टिमै हजुर मान्छे हुन् हजुर लगियो। अह
किन त्यसो गरियो सचिवालयका मान्छेलाई?
हजुर अब त्यस्तो उहाँहरूको एउटा कानुन होला होइन सर। उहाँले पनि त्यहाँभित्रका नगरपालिका महानगरपालिकाभित्रको तपाईँको चाहिँ संविधानलाई पढेर होइन त्यसलाई लानु मिल्छ कि मिल्दैन भनेर मात्र उहाँले त्यो लानु भएको होला होइन। त्यसमा तपाईँको चाहिँ उहाँलाई अनुसन्धान गरिरहनु पर्ने आवश्यकता चाहिँ म चाहिँ देख्दिनँ सर अख्तियारले होइन। यति गर्ने हो भने यति गलत अरू ठुल्ठुलो भ्रष्टाचार उहाँले गर्नुभएको पनि ठिक छ, त्यो गर्नु ठिक होला, तर यो विषयलाई एउटा यो चाहिँ केपी ओली र जुन बालेन सरको एउटा धन्दा छ होइन, यसको यो बदला लिनु खोजेको हो कि मात्रै जस्तो मैले देख्छु सर होइन।
तर सर नि आज हामी एकदम कुल भएर बिस्तारै बोल्छौँ, नजोसिकन फ्याक्ट कुरा भन्छौँ।
हजुर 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 एकदमै हजुर
त्यसरी पछिल्लो समय भन्नेले के पनि भन्छन् भन्दाखेरि बालेन शाहमा राजनीतिक अनुभवको कमी भयो, भिडले जन्माएको बालेन शाह हो, उनी सामाजिक सञ्जालमा पपुलर छन् होइन, तर राजनीतिक क्षेत्रमा अपरिपक्व हो।
हजुर अँ हजुर हजुर हो हजुर हो हो हजुर हजुर
उनी एकाडेमिक हिसाबले इन्जिनियर हुन् होइन, क्वालिफाइड छन्, तर तपाईँको राजनीतिक क्षेत्रमा भिडले मात्रै जन्माएको, उनी राजनीतिक अनुभव भएन। त्यसै कारणले पछिल्लो समय बालेन शाह एक्लियो, अपरिपक्व निर्णय, जनतासँग चाहिँ सहकार्य गर्न नरुचाउने होइन।
हजुर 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 हजुर
त्यसको प्रत्यक्ष भुक्तभोगी चाहिँ म पनि छु एउटा।
छु हजुर सकिँदैन हो एकदमै
बालेन शाहलाई भेट्न सकिँदैन होइन, यहाँ प्रधानमन्त्रीलाई भेट्न सकियो बरु, प्रधानमन्त्री कार्यालयमा पस्न सहज भयो, तर बालेन शाहलाई भेट्न पाइएन, गेटबाट फर्काइयो।
फर्काइयो।
पछि तपाईँको यहाँनिर भद्रघले आमाले पनि गुनासो गर्नुभएको थियो, बालेन भेट्न 4 घन्टा गएर पर्खेँ, अन्त्यमा आएर यसो हेरिराखेर पिलिक हेरिराखेर सुई सुई चाहिँ नि बुट बजाउँदै गए भन्ने कुरो त्यो चाहिँ सही हो है।
हजुर हो हजुर हजुर हजुर, एकदमै एकदमै हजुर, चाहँदैन, हजुर,
बालेन शाह मिडियामा आउन चाहँदैन, पब्लिकसँग सँगै हिँड्न बोल्न फोटो खिच्न रुचाउँदैन होइन।
रुचाउँदैन, हजुर
काम पनि साँच्चीकै भन्ने हो भने भने जस्तो केही पनि गरेको छैन, बाहिर चर्चामा भए जस्तो काठमाडौँमा त्यस्तो केही पनि छैन।
हजुर हजुर हजुर। ठ्याक्कै उहाँको कामलाई हेर्ने हो भने सर होइन, उहाँको कामलाई हामीले तपाईँको सपोर्ट गर्ने हो भने उहाँले योभन्दा एक वर्ष अगाडि धेरै राम्रो काम गर्नुभयो है, कति ठाउँमा राम्रै काम गर्नुभयो। एक दुईवटा त्यो टुक्चा खोलाका कुराहरू या कुराहरू तपाईँको चाहिँ जुन नगरपालिकाका सरसफाइका कुराहरू होइन, दुई चारवटा उहाँले राम्रै गर्नुभयो होइन। त्यस पछाडि यो पछिल्लो समयमा चाहिँ खासै तपाईँको चाहिँ कुनै पनि काम गरिरहेको अवस्था पक्कै पनि हामीले देखिरहेको अवस्था पक्कै पनि छैन है।
होइन सर नि, मैले यहाँ चाहिँ स्मरण गराएँ मैले, जसरी हर्क साम्पाङ होइन ऊ 24 घन्टा करिब करिब लगभग 24 घन्टा जनता र देश विकास समर्पित छ होइन।
हजुर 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 हजुर, उहाँ सडकमै हुनुहुन्छ जति बेला, हजुर हो,
ऊ अफिस जानुभन्दा अगाडि पनि श्रमदान पुगेको हुन्छ अथवा कहाँ केही कुरामा पुगिरहेको हुन्छ, अनि 10 बजे अफिस पुग्नुहुन्छ, फेरि 5 बजे अफिस छुट्टी भएर फेरि श्रमदान हुन्छ या कहाँ गइरहेको भएको अफिसकै काममा अथवा देश र जनताकै लागि दौडिरहेको हुन्छ।
हजुर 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 हजुर
तर बालेन शाह चाहिँ के छ भन्दाखेरि नि, ऊ ठ्याक्कै कर्मचारी जस्तै 10 बजे अफिस आउनुहुन्छ अनि 5 बजे छुट्टी भएर टक्क घर जानुहुन्छ, त्यसपछि no tension no mention बिन्दास होइन।
हजुर हजुर, घर जानुहुन्छ, हजुर, no tension हो, एकदम हजुर हजुर हो हजुर।
देश र जनताको निम्ति सोच्नुहुन्न उहाँ,
हामीले यस्तो सर, हामीले बारम्बार बोलिरहेका छौँ, हर्का साम्पाङसँग बालेन शाह जाँच्न मिल्दैन सर, त्यो तुलना गर्न मिल्दैन होइन, मिल्दैन।
तुलना गर्न मिल्दैन, धेरैले त्यही भन्छन्।
किनकि उहाँ एउटा ठुलो यो तपाईँको चाहिँ काठमाडौँ राजधानीको चाहिँ मेयर हुनुभयो होइन। हर्का साम्पाङ भनेको एउटा तपाईँको एरियाको उपमहानगरपालिकाको मेयर हुनुभयो। यहाँनिर लगभग लगभग कति कुराहरू पुरा बनिसकेको छ होइन, बनिसकेको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँ खासै निक्लिरहनु पर्ने अवस्था पनि देखिँदैन। तर धरानको अवस्थामा हेर्ने हो भने त त्यहाँ त प्रत्येक पाइला पाइलामा तपाईँको चाहिँ बनाउनु पर्ने भत्किएका कुराहरू छन्, त्यस कारणले बनाउनु पर्ने अवस्था छ नि त। त्यसो भएको हुनाले गर्दाखेरि उहाँलाई सपोर्ट गर्नका निमित्त उहाँ 77 जिल्लाबाट चाहिँ मानिसहरू आइरहेको हुन्छन्, तर काठमाडौँमा यहीँतिर छन्। हेर्नुहोस् है, गाडी चढेर प्लेन चढेर धरानमा तपाईँको हर्का साम्पाङलाई सघाउनु मानिसहरू जान्छन्, तर यहाँ त 77 जिल्लाका मानिसहरू त यही काठमाडौँमा बसोबास छ। तर आजसम्म कुनै पनि समाधान गरेर तपाईँको चाहिँ कुनै पनि मानिसहरू तपाईँको चाहिँ ल आज एउटा खोला नै तपाईँको सफा गर्नु जाउँ भनेर कोही मान्छेहरू तपाईँको चाहिँ के उत्रेको हामीले देख्छौँ त?
निस्केको छैन सर नि।
देखिँदैन। अब यहाँकै अवस्थालाई हेरेर काम गर्नु त अघि मैले भने त काम छैन भने त होइन, यहाँ काम त धेरै छ। यहाँ त प्रत्येक खोलामा हेर्नेमा खोलामा तपाईँ हेरिसक्नु छैन, तपाईँको होइन गनाएर दङ दङ छ यहाँको अवस्था होइन।
एउटा कुरो हो, ठिक ठिक भन्नु सरले,
त्यसो भएको हुनाले गर्दाखेरि यो खोलालाई ल एक दिन चाहिँ हामी ल सब यहाँका जनता चाहिँ गएर ल सहयोग हामी चाहिँ यसलाई सफा गरौँ है भनेर यति बालेन शाह तपाईँको चाहिँ अगाडि निक्लिनु भयो भने, आह्वान गरिदिनुहुन्थ्यो भने आज यो राजधानी जस्तो ठाउँ तपाईँको चाहिँ यस्तो दुर्गन्ध तपाईँको चाहिँ हुँदैन थियो होला होइन।
आह्वान गरिदियो भने बालेनले बोलायो भने किन आइहाल्थ्यो नि
उहाँले त्यो गर्नु त सक्नुभएको अवस्था पक्कै पनि छैन।
होइन। बालेन आफैले ऊ बेल्चा समाउनु जान्दैन होइन, कुटो कोदालो समाउनु जान्दैन होला होइन, समाउनु लाज पनि मान्छ होला सायद।
हो हो जान्दैन, हो हजुर हजुर हो हो हजुर
त अर्को कुरो के तपाईँको होइन, बालेनलाई नराम्रो भन्न खोजेको होइन, नराम्रो गर्न खोजेको होइन, तर जे देखियो त्यो भन्नुपर्छ होइन।
होइन, एकदम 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 त्यो होइन, हजुर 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 हजुर,
न बालेन हाम्रो मामापट्टिको न हर्क साम्पाङ आमापट्टिको, कोही पनिसँग लिनु दिनु केही छैन हामीलाई होइन।
हर्का साम्पाङ हजुर, त्यो कोही पनि होइन, हजुर होइन, हजुर हजुर, काम गर्छ त्यति मात्रै, हजुर एकदमै एकदमै हजुर भन्ने, हजुर
हामीले त जसले राम्रो काम गर्छ उसलाई समर्थन गर्ने हो, राम्रो गरी स्याबास भन्ने हो होइन, नराम्रो काम गर्नेलाई गल्ती गरे भन्ने हो होइन। मैले भने कोहीसँग कसैको एक गिलास चिया खाइदिएको छैन, लिनु दिनु कोहीसँग छैन।
छैन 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 सर, हजुर हजुर
तर काठमाडौँको कतिले के भन्छन् भन्दाखेरि काठमाडौँको बजेट चाहिँ धरानमा हुने हो भने होइन के हुन्थ्यो होला।
हो हो होला, हजुर अर्ब छ, हजुर बजेट छ, हजुर
जसरी काठमाडौँको 26 अर्बको बजेट छ, धरानको 1.5 अर्बको बजेट छ। अब अरू त अरू, तर काठमाडौँमा होइन, हुन त यो देशैभरिको समस्या हो, तर काठमाडौँमा होइन कामै छैन, अब के गरोस् होइन धेरै गरिरहेछ भन्नेलाई गतिलो झापट।
हजुर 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 हजुर
यहाँ तपाईँको पिसाब लाग्ने अझै पनि भौतारिने अवस्था छ कि कसैको होटलमा चाहिँ चिया खाइदिनु पऱ्यो कि त तपाईँको हजुर पिसाब फेर्नु दिनुहोस् तपाईँको टोयलेट भन्नु पऱ्यो।
छैन, हजुर जानु पर्यो, हजुर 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 हो नि,
सार्वजनिक शौचालय अझै प्रशस्त छैन होइन, चोक चोकमा एक दुईवटा बनिएका छन्, पहिले छ, तर यथेष्ट त्यो के अरे प्रशस्त छैन।
छैन, हजुर बनिएका छन्, हजुर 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 प्रशस्त छैन, कहीँ पनि छैन तपाईँको हेर्नुहोस्, हजुर हजुर अह
अब बालेनले उसको बजेट प्रशस्त छ नि, उसले चाहिँ तपाईँको चोक चोकमा होइन एकदम सुविधा सम्पन्न टोयलेट बनाइदियो भने कति राम्रो हुन्थ्यो होला होइन।
बनाइदिएको भए हजुर कति हुन्थ्यो एकचोटि, हजुर
पानी सहितको सफा सुग्घर जस्तै होइन तपाईँको र ठाउँ छैन अरे होइन, तपाईँको चोक चोकमा जस्तै गौशाला चोकमा कसैको बिक्रीमा जग्गा हुन्छ त्यहाँनिर, त्यो जग्गा बिक्रीमा सरकारले लिएर महानगरपालिकाले लिएर त्यो जग्गामा एकदम सुविधा सम्पन्न राम्रो टोयलेट बनाइदिने, पब्लिक टोयलेट एकदम बृहत होइन, चाबेल चोकमा एउटा होइन, तपाईँको सुकेधारा चोकमा, त्यहाँनिर धापासी चोकमा के अरे
हजुर जग्गा हुन्छ, हजुर लिएर, हजुर सम्पन्न टोयलेटहरू, हजुर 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 जहाँ चाहिँ बस स्टेसन छ त्यो ठाउँमा चाहिँ मेन इम्पोर्टेन्ट।
हो तपाईँको चक्रपथ हुँदै तपाईँको यता तपाईँको कोटेश्वर छ काहीँ काहीँ, तर त्यसले प्रशस्ति पुगेन।
हजुर छ, पुगेन छैन। अब अलिकति फर्स्टमा तपाईँको चाहिँ उहाँ एउटा त भर्खर जितेर आउनु भएको थियो त्यति बेला होइन, लगभग त्यही वर्ष चाहिँ तपाईँको यो एक ठाउँमा एउटा सुविधा सम्पन्न तपाईँको चाहिँ एउटा चाहिँ टोयलेट बाथरुमहरू बनाइदिनु भयो होइन। त्यस पछाडिबाट तपाईँको चाहिँ कुनै ठाउँ पनि देखिएन क्या। हामीलाई चाहिँ यति विश्वास थियो कि उहाँले यो तपाईँको काठमाडौँ भ्यालीभित्र चाहिँ यस्ता टोयलेटहरू चाहिँ हजारौँ तपाईँको चाहिँ बनिने अब भयो र हामीलाई चाहिँ सजिलो भयो। एउटा त पिसाब फेर्नको लागि तपाईँको चाहिँ कुनै अप्ठ्यारो पेट दुखेको छ भने तपाईँको चाहिँ भगद्वार तपाईँको चाहिँ बाहिर जङ्गल कुद्नुपर्ने, एउटा चिया नै गएर खाइदिनु पर्ने अवस्था यो चाहिँ तपाईँको चाहिँ अन्त्य भयो भनेर हामी धेरै खुसी भएको थियौँ। नेपाली जनता तपाईँको चाहिँ खुसी भएको थिए, तर त्यो हुन सकेन।
तर भएन होइन। अहिले पनि त तपाईँ हेर्नु, तपाईँ आफै हेर्न सक्नुहुन्छ, आकाशे पुलमा हेर्नुहोस् होइन, त्यहाँ पिसाब र दिसाब हुन्छ आकाशे पुलमाथि पनि होइन।
हेर्नुहोस् है, हजुर हजुर हो हो हो
कुनै पुलमुनि हेर्नुहोस् दिसा र पिसाब मात्रै हुन्छ होइन।
हजुर, दिशा र पिसा मात्रै हुन्छ।
अलिकति तपाईँको कोल्टे परेको सडक त्यहाँ दिसा र पिसाब मात्रै हुन्छ होइन।
हजुर, दिशा र पिसा मात्रै छ। हजुर एकदमै, हजुर
यो दिसा पिसाब मुक्त काठमाडौँ बनाउनु किन रोक्यो, किन नसक्ने?
हजुर हजुर,
यो त तपाईँको नगर प्रमुखले गर्नुपर्ने हो, अथवा नगर प्रमुखले तपाईँको भ्याएन, उनले सक्नुहुन्न, तपाईँको सङ्घमा पहल गर्नुपर्ने हो होइन।
पर्ने हो, पहल गर्नु पर्यो। हजुर,
राजधानी त तपाईँको दिशा पिसाब मुक्त बनाउनु पर्यो नि होइन।
बनाउनु पर्यो नि त। हजुर
यो त तपाईँको हरेक चोक चोक गल्ली गल्ली आकाशे पुल आकाशे पुल मुनि तपाईँको दिशा पिसाब मात्रै भेटिन्छ। यो बालेनले गर्नुपर्ने होइन, यतिको किन गर्न सकेन?
एकदमै। अहिले काठमाडौँको हामीले कुरा गर्दै गर्दाखेरि हामी यति बेला राजधानी तपाईँकोसँग राजधानीमा छौँ र यति बेला विश्वमा सबै तपाईँको चाहिँ दूषित तपाईँको चाहिँ देशलाई हेर्ने हो भने, राजधानी हेर्ने हो भने यति बेला विश्वमा तपाईँको नम्बर 1 काठमाडौँ पर्छ है, काठमाडौँ पर्छ नि त।
हो हो
यहाँ केही नभएको 30 लाख मानिसहरूको तपाईँको बसोबास छ। तिनीहरूको स्वास्थ्यमा आज तपाईँको चाहिँ कस्तो असर परिरहेछ। हर मान्छे तपाईँको दिनमा 100 भन्दा तपाईँको हजारौँ मानिसहरू चाहिँ आज ब्लड क्यान्सर भएको छन्, किडनी फेल भएका छन्। हेर्नुहोस् है, दिनभरि हिँडिसकेपछि घरमा पुग्दै गर्दाखेरि मान्छे चिन्ने अवस्था अहिले पनि छैन। हेर्नुहोस् है, दिनभरि घुमायो भने, बुढाबुढीलाई घुमायो भने तपाईँको एक हप्ता थला पर्ने अवस्था भएको छ क्या। तर यसको त उहाँहरूले तपाईँको चाहिँ अन्त्य गर्नु पर्थ्यो नि त, कसरी अन्त्य गर्न सकिन्छ त्योपट्टि जानु पर्थ्यो। अब बजेट तपाईँको चाहिँ त्यत्रो 16 तपाईँको चाहिँ 26 अर्ब भनेको पैसा सानो पैसा होइन नि त सर, त्यो सानो पैसा होइन क्या। त्यो सही ठाउँमा तपाईँको उहाँहरूले सदुपयोग पो नगरेको हो कि होइन। त्यसो भएको हुनाले गर्दाखेरि एउटा उहाँहरू अब कमी कमजोर त मान्छेबाट हुन्छ, मानिसबाट होला कति कुराहरू चाहिँ त्यो यस्तै समस्याहरू लगेर चाहिँ ल मेरो साहबलाई भेट्नु जानु भएको पनि होला, तपाईँ हामी भेट्न गइन्छ। एउटा प्रतिनिधिलाई तपाईँको चाहिँ भेट्नको लागि फोटो खिच्नको लागि मात्र कोही पनि जाँदैन, भिडियो खिच्नको लागि मात्रै कोही पनि जाँदैन होइन। केही न केही भिजन लगेर ल यसो गरौँ त मेरो साहब भनेर त्यो ठाउँमा गएको हुन्छ नि त होइन। त्यो समयमा चाहिँ उहाँले भेट्नु नदिनु चाहिँ त्यो एकदम गलत हो सर, गलत हो।
जस्तै नि
किनकि हिजोको दिनमा एउटा पप गीत त जति पनि सुन्छ त्यस्तो व्यक्तित्वहरूलाई मात्र थाहा थियो होइन, जति नत्र भन्दा अरूलाई त थाहा थिएन नि त, थाहा थियो त चिन्दैन थियो चाहिँ बालेन शाह को भनेर थाहा थिएन। तर 81 आउनुभयो, एउटा तपाईँको चाहिँ मिडिया सञ्चार माध्यमले तिनै जनताले तपाईँको विकल्प खोजिरहनु भएको थियो।
फेरि तर फेरि एउटा एउटा हाम्रो समाजले आजसम्म ऱ्याप गीतलाई खासै पचाउन सक्ने अवस्था पनि बनेको छैन।
हजुर छैन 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 सर, हजुर
किन हरेक ऱ्याप गीतको प्राय अधिकांश ऱ्याप गीतको प्रत्येक शब्दमा नेपाली समाजले पचाउन नसक्ने शब्दहरू प्रयोग गरेका हुन्छन् होइन।
हजुर हजुर छाडा हुन्छ, हजुर छाडा हुन्छ, सँगै फ्यामिलीसँग बसेर हिँड्ने अवस्था छैन, हो हेर्ने अवस्था चाहिँ हुँदैन सर।
चाहे लाउरेको हेर्नुहोस् चाहे भिटनको हेर्नुहोस् होइन, आमा चिया चिनीपतिको शब्द त्यहाँ प्रयोग भएको हुन्छ।
सबै शब्दहरू त्यहाँनिर हुन्छ, हो हेरिसक्नु छैन। त्यसो हुनाले त्यही खालको मानिसहरूले हेर्थे होइन, त्यो उहाँहरूले चिन्नुभयो अघि मैले भने जस्तै। र उहाँलाई त एउटा यो भिडले लिएको हो नि त, जनताले लिएको हो नि त, एउटा विकल्प खोज्नु भएको थियो, जनताले विकल्प खोजिरहेको थिए। त्यो विकल्पको निमित्त तपाईँको चाहिँ त्यो आफूले पाएको एउटा चाहिँ तपाईँको राज्यले दिएको एउटा अधिकार हो, त्यसलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ भनेर नै तपाईँको चाहिँ उहाँलाई तपाईँको चाहिँ त्यत्रो तपाईँको चाहिँ यत्रो चाहिँ पार्टी च्याउ जस्तो उम्रेको पार्टीहरूलाई छोडेर तपाईँ कस्ता कस्तालाई तपाईँको चाहिँ लात हानेर उहाँलाई तपाईँको चाहिँ भोट दिएको हो होइन।
त्यो आएको
त्यसो भएको हुनाले गर्दाखेरि त्यो कुर्सीमा हुनुहुन्छ यति बेला उहाँ होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले राम्रो काम गर्नुपर्छ, सबैभन्दा राम्रो काम गर्नुपर्छ। कति तपाईँको चाहिँ अर्थी बुद्धि दिने मान्छे चाहिँ उहाँतिर तपाईँको चाहिँ पुगेर जानुहुन्छ होइन। उहाँहरूको सल्लाह सुझाव के छ त, होइन? अघि भने जस्तो घले आमा तपाईँको चाहिँ उहाँ तपाईँको कति पुर्खा हुनुहुन्छ होइन, उहाँको विचारहरू कति राम्रो छ होइन। त्यसो भएर उहाँ आमाहरूको चाहिँ केही सल्लाह सुझाव लियो भने उहाँलाई त्यसले चाहिँ नसुधार्ने मौका पो पाउँछ कि, उहाँले काम गर्ने तपाईँको ठाउँ पो देख्नुहुन्छ कि। भोलिको दिनमा आज तपाईँको चाहिँ हामीले भनिरहेको छौँ कि देशका राजनीतिले गर्दाखेरि देश बिग्रिएको छ, एउटा स्वतन्त्र आउँदै गर्दाखेरि तपाईँको चाहिँ एउटा आशा छ नि त होइन। उहाँहरूले तपाईँको चाहिँ यसरी राम्रो काम गरिदिनु भएन भने, आफ्नो घमण्डपन देखाउनु भयो भने त्यस पछाडिबाट के देश बन्न सक्छ? देश बनाउनु बन्न सक्दैन। आज हामीले देशै बनाउनु भनेको पनि होइन। स्वतन्त्रहरू जुन व्यक्तिहरू आउनुभएको छ उहाँलाई सलाम छ, उहाँ आउनुभयो, सल्युट गर्न चाहन्छौँ, तर उहाँलाई जुन ठाउँको तपाईँको चाहिँ उहाँ तपाईँको आउनुभएको छ, जनताले चुनेर त्यो ठाउँ पठाउनु भएको छ, त्यसलाई चाहिँ सम्मान गर्नु जान्नु पर्यो क्या, बुझ्नुभयो नि। हिजोको हामीले दिएको यी पार्टीकोले तपाईँको जति पनि भोट हाल्यौँ त्यो सही ठाउँमा सदुपयोग हुन सकेन आज होइन। फेरि पनि हामीले विकल्प खोजेर हामीले स्वतन्त्रलाई जितेर पठायौँ, उहाँहरूले पनि त्यो भोटको तपाईँको चाहिँ यदि कदर गर्न सक्नु भएन, सम्मान गर्न सक्नु भएन, सम्मान गरेर काम गर्न सक्नु भएन भने त्यस पछाडिबाट के हुन्छ अवस्था हामी जनताको सर? राम्रो हुँदैन नि त। आज दुईवटा हाम्रो चाहिँ एउटा उदाहरणीय हुनुहुन्छ उहाँहरू, स्वतन्त्र हो, उदाहरणीय हुनुहुन्छ। उहाँहरूको कुरा गर्दाखेरि तपाईँहरू मलाई गर्व लाग्छ नि त होइन। तर उहाँहरूले नै तपाईँको घमण्डपन देखाउनु भयो भने त्यस पछाडिबाट राम्रो हुन्छ सर? राम्रो हुँदैन। यो पत्तासापको सुरुवात हुनसक्छ। त्यसो भएको हुनाले गर्दाखेरि भोलिका दिनमा हर्का साम्पाङ जस्तो, गोपी हमाल जस्तो, बालेन शाह जस्तो यहाँतिर हामी भन्छौँ कि 77 जिल्लाबाट जन्मिनुपर्छ भनेर हामीले बोल्दै गर्दाखेरि, मिडियाबाट हामीले तपाईँको चाहिँ उहाँलाई सपोर्ट, साथ र सपोर्ट गर्दै गर्दाखेरि भोलिका दिनमा फेरि जनताले त तपाईँको स्वतन्त्रलाई त भोलिको दिनमा त पत्ता साफै बनाउने भयो नि त हो। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू जति आउनुभएको छ बालेन शाहहरूले जनताको मन जित्ने तरिकाले काम गर्नु पर्यो। 77 जिल्लाबाट भयो मात्रै होइन, यो तपाईँको चाहिँ विश्वको सबैभन्दा उच्च भाग हो यो मेरो देश। त्यसो भएको हुनाले गर्दा विश्वबाट यहाँ विदेशीहरू आउँछन्, विश्वबाट आउँछन् यहाँ हेर्नका लागि। के हेर्नका लागि? यो सहर हेर्न आउलान् दुई चार दिन, दुई चार दिन तपाईँ लुम्बिनी हेर्न आउलान्, दुई चार दिन सगरमाथा हेर्न आउलान्, विश्वको मान्छे आउँछन् नि। त्यसो भएको हुनाले गर्दाखेरि यहाँको वातावरण चाहिँ अघि मैले भने जस्तै दिनभरि घुम्दै गर्दाखेरि बेलुका गएर तपाईँको चाहिँ एक हप्ता सुत्नुपर्ने अवस्था भयो भने त्यस पछाडिबाट के त्यो राम्रो हुनसक्छ त? के बालेन शाह भनेर त्यो विदेशी ती नेपालीहरूले तपाईँको चाहिँ बोल्न सक्छन् र उनीहरूको जिब्रोबाट ती कुराहरू तपाईँको आउनु सक्ला र? आउनु सक्दैन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू बेलामा सुध्रिनुपर्छ। कमी कमजोर त मानिसबाटै हुन्छ, म त्यो भन्छु क्या सर, गल्ती त हुन्छ नि, तर सुध्रिनुपर्छ।
जस्तै नि
यति सुध्रिँदैन भने जनताले सुधार्यो भने त फेरि तपाईँको चाहिँ भित्तामै पुऱ्याइदिएलान्, त्यो पनि त समस्या आउला भोलिका दिनमा होइन।
म अलिकति बालेन र हर्क बिच कम्पेयर गर्न चाहेँ, तपाईँलाई अवगत धेरै छ।
हजुर हजुर हजुर
हर्क साम्पाङ मेयर बन्नुभन्दा अगाडि पनि दुई पटक चुनाव लडिसकेको मान्छे होइन।
हजुर हो, दुईपल्ट।
सुन्नु न, तपाईँ उनको राजनीतिक पृष्ठभूमि र यात्रा लामो छ होइन।
हजुर लामो छ हो,
उनी एमसिसी विरुद्ध आन्दोलन गरेर हिँड्थे, विकृति विसङ्गति व्यथिति विरुद्ध आवाज उठाउँदै हिँड्थे।
यो आन्दोलन गर्ने। हजुर हजुर
यसरी उनी कैयौँ पटक हिरासतमा परेका छन् होइन।
परेको छन्। हजुर हजुर
तर बालेन शाह पछाडि 81 भिडले जन्माएका हुन् उनलाई होइन।
जन्माएको हुन् हो, एकदमै सर, एकदमै।
चुनाव लड्नुभन्दा अगाडि उनी कुनै त्यस्तो राजनीतिक क्षेत्रमा थिएन, देखिएको थिएन।
हजुर मनोरञ्जन गरेर दिएर जनता हिँडिरहनु भएको थियो केही व्यक्तित्वहरूलाई।
अब सुन्न, अब हर्क साम्पाङ बजेट नभइकन पनि विकासमा जोड्न चाहन्छन् होइन, श्रमदान गरेर विकास गर्न चाहन्छन् र त्यो हरेक समय बिहानदेखि बेलुकासम्म जनतासँग हुन्छन्।
हजुर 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 हजुर
उनले भन्छन् म जनताले भनेको टेर्छु, जनताले भनेको सुन्छु, जनतासँग डराउँछु, तर जनता बाहेक कोही माइकलाल यो पार्टीको त्यो पार्टीको यो नेता त्यो नेता यो कर्मचारी त्यो कर्मचारी भनेर कसैले थर्काउन आउँछ भने म कसैले टेर्दिनँ, कसैले भनेको मान्दिनँ भन्नुहुन्छ होइन।
हजुर हो, डराउँछु। हजुर हो भने टेर्दिनँ, सही वा हो।
तर बालेन शाह ठिक विपरीत, जनतासँग उनी घुलमिल हुन चाहँदैनन् होइन, जनतासँग भेट्नै चाहँदैनन् होइन।
हजुर चाहँदैन। हजुर हजुर त्यही त।
उनी राजसी ठाटबाटमा छन्, सजिएर हिँड्छन्, दुई चारजना सेक्युरिटी गार्डको वरिपरि गार्डले घेरेर हिँड्न रुचाउँछन् होइन।
हजुर हजुर हो, गार्ड लिएर आउँछन्। हजुर हजुर हो हजुर। अब हजुर अब उहाँलाई जस्तो उहाँको जुन सेक्युरिटी गार्डहरू छन् होइन, जुन बडी बिल्डरहरू वरिपरि छन्, उहाँले त्यो लगाइरहनु पर्ने अवस्था पक्कै पनि होइन होला जस्तो लाग्छ मलाई, हो कि होइन भन्नुहोस् न।
अब कसरी तुलना गर्नुहुन्छ तपाईँ?